ल के भयो मनोज?
जुन हाम्रो युवा नेता बालेश्वरजीले भन्नुभयो, हाम्रो चाहिँ बैठक आज चाहिँ एकदम सकारात्मक यो हिसाबमा रह्यो। यहाँ चाहिँ हाम्रो न्यायिक समितिको प्रमुखज्यू उपमेयरज्यूले आफै आफ्नै उसमा पहलमा चाहिँ तपाईँको पर्सि भनेपछि सन्डे आइतबार त्यो जग्गा रोका हुने भयो। त्यसपछि यथाशीघ्र उहाँले एक हप्ता भन्नुभयो, तर हाम्रो चाहिँ के रह्यो भन्दाखेरि यथाशीघ्र विदिन 2-3 दिनभित्र चाहिँ त्यो दुवै पक्षले चाहिँ हामी राखेर चाहिँ त्यसलाई चाहिँ हजुर एकदम।
भनेपछि सकारात्मक छ। ल अब म फेरि एउटा
पाकेको त छैन, तर यो मिटिङ अहिले सिडिओ साहेब, एसपी साहेबको रोगमा नगरपालिकाको अध्यक्षतामा बसेर चाहिँ निर्णय निष्कर्षमा गएछ। आइतबार चाहिँ जग्गा रोका हुन्छ, एक हप्ताको भित्र टाइम दिएछ। एक हप्ता सकारात्मक न्याय एकदम पाउँछ।
भनेपछि सकारात्मक छ, न्याय पाउने भयो। ल नेपाल पत्रकार महासङ्घको सभापति मनोज बनेता पनि यहाँ हुनुहुन्छ।
हजुर नमस्कार।
सत्यनारायण यादवसँग पनि दाइ के भयो?
सबैले भनिसक्यो।
खिचडी पाकियो कि पाकेन?
खिचडी पाक्दैछ,
पाक्दैछ।
के
त्यसो भए अब
खाने बेलामा खिचडी पाकिसक्छ।
कसरी कसरी सहमति भएको छ त्यो पनि खुलाइदिनु।
सहमति भयो। अब त्यही उहाँले भन्नुभयो बालेश्वरजीले र मनोजजीले। पहिलो कुरो जग्गा रोका चाहिँ अब आज शुक्रबार भएर चाहिँ समयले भ्याएन, आइतबार चाहिँ जग्गा रोका किसानको अरू विषयहरू पनि उठे, सिँचाइका विषयहरू पनि त्यहाँ अब छलफलको विषय बन्यो।
किसानका अरू विषयहरू पनि उठ्यो कि उठेन?
अहिले आएर फेरि मेयर साहब र यहाँको नगर
भनेपछि सहमति सहकार्यकै माध्यमबाट यो समस्या समाधान गर्ने,
र अर्को भनेको त्यही हो, जग्गा जसको नाममा जसले सकारेछ लिलामी, त्यो मान्छेलाई ल्याएर 2-3 दिनभित्र भले यथाशीघ्र ल्याएर त्यो टुङ्ग्याउने, समाधान गर्ने भनेर जिल्लाका प्रशासनदेखि लिएर राजनीतिक दलका मेन बडीहरू सबै यहाँ भइसकेकोले मलाई अब आशा जागेर आयो। त्यो ऋणीले रामचन्द्रले चाहिँ जग्गा चाहिँ फिर्ता पाउँछ भनेर मलाई आशा जागेर आयो,
स्थानीय सरकारमा यो विषय प्रवेश गरियो।
प्रवेश गरिसक्यो।
अब यो स्थानीय सरकार।